ल, हिजो हामीले पढ्दाखेरि कहाँसम्म पढाएको थियौँ? ब्रेस्ट इङ्गेजमेन्टसम्म पढेका थियौँ हैन, ब्रेस्ट इङ्गेजमेन्ट। र ब्रेस्ट इङ्गेजमेन्टको मैले कम्प्लिकेसनमा तपाईँहरूलाई लेखाएको थिएँ कि मस्टाइटिस हुन्छ, सेलुलाइटिस वा ब्रेस्ट अब्सेसहरू हुन सक्छ। त ब्रेस्ट इङ्गेजमेन्ट पछाडि अब के छ त? मस्टाइटिस। अर्को टपिक हो मस्टाइटिस। अर्को टपिक कुन छ? मस्टाइटिस है। मस्टाइटिस भनेको के हो? कि ब्रेस्ट मस्टाइटिस भनेको ब्रेस्ट पेरिन्काइमाको इन्फ्लामेसन वा इन्फेक्सन हुने अवस्थालाई के भन्छ त? मस्टाइटिस भन्छ हैन। इन्फेक्सन वा इन्फ्लामेसन, इन्फेक्सन वा inflammation of breast parenchyma, infection वा inflammation of breast parenchyma, that is called mastitis। अर्थात् कि ब्रेस्ट सेल टिस्युको इन्फ्लामेसन हुने कन्डिसनलाई नै के भनिन्छ त? मस्टाइटिस भनिन्छ है। त्यसपछाडि यसका कजेक्टिभ एजेन्टको बारेमा कुरा गर्नु पर्यो भने कजेक्टिभ एजेन्ट के त? कजेक्टिभ एजेन्टको बारेमा कुरा गर्दाखेरि यो मस्टाइटिस गराउने मोस्ट कमन कजेक्टिभ एजेन्ट भनेको स्टाफाइलोकोकस अरियस। कुन हो त? स्टाफाइलोकोकस अरियस, स्टाफाइलोकोकस अरियस। अरू भनेको स्ट्रेप्टोकोकाई। अरू भनेको त्यस्तै स्ट्रेप्टोकोकस इकोली, इटिसी। इटिसी ब्याक्टेरियाको कारणले गर्दा, यो मस्टाइटिस हुन सक्छ। इटिसी ब्याक्टेरियाको कारणले गर्दा मस्टाइटिस हुन सक्छ। साइन सिम्टम अफ मस्टाइटिसको कुरा गर्दाखेरि sign symptom of mastitis, mastitis भइसके पछाडि कस्ता किसिमका साइन सिम्टमहरू देखा पर्छ त हेर्नुहोस्। All symptom of breast engorgement, जस्तै कार्डिनल साइन के हुन्छ? पोजिटिभ हुन्छ। कार्डिनल साइन पोजिटिभ हुन्छ। त्यस्तै fever, chills and rigor, chills and rigor टाइप्सको fever हुन्छ। ब्रेस्टको सेप हुन्छ wedge shape breast, wedge shape breast। Wedge shape breast भनेको के? As like a papaya like breast के हुनु त? Swelling, enlargement of breast, enlargement of breast, breast पुरै के भएको हुन्छ? इन्लार्जमेन्ट भएको हुन्छ हैन। यस्ता किसिमका सिम्टमहरू के हुन्छ त? देखा परिरहेको हुन्छ। यसमा जेनरली के भएको हुन्छ? Fever, chills and rigor, chills and rigor फिभरको अर्थ के भयो कि ब्याक्टेरियाको इन्फेक्सनको कारणले गर्दा फिभर के आयो त? आएको हो हैन है। अब यसको म्यानेजमेन्ट गर्दाखेरि how can you manage? Management गर्दाखेरि जस्तै रेस्ट गर्ने, rest and plenty fluid more intake, rest गर्ने, धेरै मात्रामा के गर्ने? पानी खाने, ब्रेस्टलाई के गर्ने? सपोर्ट गर्ने, ब्रेस्ट सपोर्ट गर्ने टाइट कपडाबाट, टाइट क्लथबाट ब्रेस्टलाई के गर्ने? सपोर्ट गर्ने। त्यस पछाडि अरू काम भनेको जस्तै breast feeding continue, breast feeding continue and good attachment with well position, good attachment with well position at unaffected site. जुन साइटमा इन्फ्लामेसन भएको छैन, इन्फेक्सन भएको छैन, त्यो साइडमा गुड अट्याचमेन्ट र गुड पोजिसनमा राखेर बेबीलाई के गर्नुपर्छ त? ब्रेस्ट फिडिङ गराउनुपर्छ है। त्यसरी empty of breast milk, empty of breast milk by vacuum at affected site. जुन साइड एफेक्टेड भएको छ त्यहाँबाट मिल्क केबाट त भ्याकुमबाट के गर्ने, एस्पिरेट गर्ने वा म्यानुअली पनि हामीले निकाल्न सक्छौँ। म्यानुअली भनेको हातले पनि निकाल्न सक्छौँ। म्यानुअली रिमुभ, म्यानुअल रिमुभ भन्छ हैन, manually MANUAL, manually remove, manually remove of breast at the affected side. But जुन साइडमा एफेक्टेड गरेको छैन त्यो साइडमा हामीले गुड एट्याचमेन्ट हैन, त्यसपछि वेल पोजिसनमा राखेर हामीले फिडिङलाई के गर्नुपर्छ त कन्टिन्यू गर्नुपर्छ। आफ्टर that एन्टिबायोटिक्समा क्लोक्सा के अरे क्लोक्सा भन्नु flucloxacillin 500 mg QID for 5 to 7 days वा यो छैन भने cloxacillin 500 mg QID for 5 to 7 days, that is called choice of drug. यो के हो त? Choice of drug हो। That is called choice of drug. Okay, that is called choice of drug. अब यसका कम्प्लिकेसनमा दुईटा कम्प्लिकेसन जेनरली हुन्छ। कम्प्लिकेसनमा दुईटा कम्प्लिकेसन, जस्तै ब्रेस्ट अब्सेस, जेनरली भनेको ब्रेस्ट अब्सेस। ल यसलाई नोट गर्नुहोस्, तपाईँहरूले यसलाई नोट गर्दै गर्नुहोस्, म एक मिनट ल अब अगाडि जाउँ है। ब्रेस्ट अब्सेस, ब्रेस्ट अब्सेस भनेको के हो? कुनै पनि ठाउँमा अब्सेस भनेको कि पस कलेक्सन हुनु। कुनै ठाउँमा यदि पस जम्मा भइरहेछ, कुनै पनि साइट हुन सक्छ, जुन पनि साइटमा यदि पस जम्मा भयो, पस कलेक्सन भयो भने त्यो अवस्थालाई के भन्छ त? अब्सेस भन्छ। त्यसलाई के भन्छ? अब्सेस भन्छ है। कुनै पनि ठाउँमा पस जम्मा हुने अवस्थालाई के भन्छ त? अब्सेस भन्छ। ओके, त localize collection of pus, localized collection of pus in the breast, localized collection of pus in the breast, that is called breast abscess. यसलाई के भन्ने? ब्रेस्ट अब्सेस भन्ने। अब्सेसको डेफिनेसन पनि यही हुन्छ कि localized collection of pus lined by the granulation tissue, that is called abscess हुन्छ हैन। ब्रेस्टमा पस जम्मा भएको हुनाले यसलाई के भनेको त? ब्रेस्ट अब्सेस भनेको हो। यसका कजेक्टिभ एजेन्टको बारेमा कुरा गर्दाखेरि सबै कजेक्टिभ एजेन्ट जुन मस्टाइटिस गराउने कजेक्टिभ एजेन्ट थियो ती कजेक्टिभ एजेन्टहरू नि सबै हुन्छ, अरू एक्स्ट्रा केही पनि हुँदैन। के के कजेक्टिभ एजेन्ट छ? स्टाफाइलोकोकस अरियस, स्टाफाइलोकोकस अरियस, यो चाहिँ मोस्ट कमन कजेक्टिभ एजेन्ट के हो त? Most common causative agent. त्यस्तै स्ट्रेप्टोकोकस, त्यस्तै अरू भनेको जस्तै E coli, streptococci, ETC causative agent चाहिँ यसको हुन्छ, इटिसी कजेक्टिभ एजेन्ट हुन्छ। अब साइन सिम्टमको कुरा गर्दाखेरि क्लिनिकल फिचर्स, क्लिनिकल फिचरको कुरा गर्दाखेरि क्लिनिकल फिचर्स, क्लिनिकल फिचरको कुरा गर्दाखेरि यसका साइन सिम्टमहरू सबैभन्दा पहिला कार्डिनल साइन के हुन्छ? कार्डिनल साइन पोजिटिभ हुन्छ। यो त हिजोदेखि पढाएर हो, कार्डिनल साइनमा पाँचवटा साइनहरू है। त्यसरी ब्रेस्ट के हुन्छ? Tense and tenderness, tense and tenderness of breast, breast tense and के हुन्छ त? टेन्डरनेस हुन्छ, ब्रेस्ट पुरै टेन्डरनेस हुन्छ। र यसमा एउटा के हुन्छ, टच गर्दाखेरि पेन हुनुलाई के भन्छ? टेन्डरनेस हुन्छ। ब्रेस्ट पुरै के हुन्छ? रेडनेस हुन्छ, रेडनेस अफ ब्रेस्ट, ब्रेस्ट पुरै के हुन्छ? रेडनेस हुन्छ। यसमा एउटा साइन पोजिटिभ हुन्छ जसको नाम हो fluctuation test, FLUCTATION, fluctuation test के हुन्छ त? पोजिटिभ हुन्छ। फ्लक्चुएसन टेस्ट भनेको के हो? तपाईहरुलाई एउटा कुरा के याद हुनु पर्यो, जस्तै सम्झिने कुनै एउटा यो ब्यालुन छ, एउटा के छ? ब्यालुन छ, यो ब्यालुनभरि पानी छ भनेपछि तपाईले एक साइडमा हात अर्को राख्ने र अर्को साइडबाट यहाँ तपाईले हिट गर्दाखेरि, अर्को हातले हिट गर्दाखेरि यसको पानीको धक्का यो हातमा दिन्छ कि दिँदैन? यहाँ रहेको पानीले यो हातमा के दिन्छ त? प्रेसर दिन्छ, धक्का दिन्छ। त यही टेस्टलाई भन्छ फ्लक्चुएसन टेस्ट। त जस्तै यो ब्रेस्ट छ, यो के छ त? यो ब्रेस्ट भयो, के छ? ब्रेस्ट छ। अब ब्रेस्टमा यहाँ अब्सेस छ, यो पुरै अब्सेस छ। त तपाईले वान साइडमा ह्यान्ड राख्नुहोस्, यहाँ एउटा हात वान साइडमा यहाँ राख्नुहोस्, अर्को साइडबाट यहाँ यदि हिट गर्नुभयो भने यहाँको अब्सेसले यसमा के गर्छ त? प्रेसर दिन्छ। त यही टेस्टलाई के भन्छ त? Fluctuation test. यो टेस्टलाई के भन्छ? Fluctuation test. त फ्लक्चुएसन टेस्ट जहाँ जहाँ लिक्विड जम्मा हुन्छ त्यो सबै ठाउँमा पोजिटिभ हुन्छ। जस्तै सिस्ट होस् हैन, असाइटिस पनि हुन सक्छ हैन, वा तपाईको के अरे हाइड्रोसिल हुन सक्छ, यो सबैमा फ्लक्चुएसन टेस्ट के हुन्छ त? पोजिटिभ हुन्छ। त्यस्तै अब्सेसमा पनि फ्लक्चुएसन टेस्ट के हुन्छ त? पोजिटिभ हुन्छ। अब यसका म्यानेजमेन्टको कुरा गर्दाखेरि how can you manage management of abscess, कसरी म्यानेजमेन्ट गर्ने अब्सेसको? त सेम सबै कुरा चाहिँ हामीले के जस्तो गर्नुपर्छ त? एज अ लाइक मस्टाइटिस जस्तो, जस्तै हट कम्प्रेसन गर्ने, के गर्ने? Hot compression, hot compression. हेर्नुहोस्, कोल्ड कम्प्रेसन जहिले पनि एक्युट इन्फ्लामेसनमा गरिन्छ, एक्युट इन्फ्लामेसनमा। र हट कम्प्रेसन कुन बेलामा गरिन्छ? क्रोनिक इन्फ्लामेसन, क्रोनिक इन्फ्लामेसनमा, क्रोनिक इन्फ्लामेसनमा। कोल्ड कम्प्रेसन एक्युट इन्फ्लामेसन, जस्तै पेनहरू रिलिभ गर्नको लागि ब्लिडिङहरू भइरहेछ त्यो साइडमा। हट कम्प्रेसन भनेको कस्तोमा त? क्रोनिक इन्फ्लामेसनमा। यो डिजिज क्रोनिक भएको हुनाले एक्युट भनेको कति त? विदिन 24 our, कति घन्टाभित्र? 24 घन्टाभित्रको यदि इन्फ्लामेसन छ भने कोल्ड कम्प्रेसन, मोर देन यदि 24 our छ भने यो बेलामा के गर्ने त? That is called hot compression गर्ने। त अब्सेसमा के गर्ने? हट कम्प्रेसन गर्ने। दुखाइ कम गर्नको लागि हामी दिन्छौँ एनाल्जेसिक, एनाल्जेसिक एन्ड फिभर कम गर्नलाई एन्टिपाइरेटिक, फिभर कम गर्नलाई एन्टिपाइरेटिक हामीले प्रोभाइड गर्छौँ। त्यस्तै high rich protein diet, high rich protein diet, एकदमै प्रोटिन धेरै भएको डाइट दिन्छौँ। भिटामिन सी दिन्छौँ, भिटामिन सी, जिङ्क, आइरन, होइन? यसले के गर्छ? वुन्ड हिलिङमा यो अब्सेस निको गर्न मद्दत गर्छ। ब्रेस्टलाई के गर्छौँ? सपोर्ट अफ के त? ब्रेस्ट, ब्रेस्टलाई के गरिन्छ? सपोर्ट गरिन्छ, होइन? त्यस्तै हामीले यसका स्पेसिफिक ट्रिटमेन्टमा, स्पेसिफिक ट्रिटमेन्ट यदि गर्नु पर्यो भने स्पेसिफिक म्यानेजमेन्टमा हामीले I and के गर्छौँ त? डी गर्छौँ। I and D भनेको के हो? Incision and drainage, incision and drainage. कुनै पनि ठाउँमा तपाईँ एउटा कुरा याद गरिहाल्नुहोस्, कुनै पनि ठाउँमा यदि पस जम्मा छ भनेपछि त्यसको लागि उपयुक्त ट्रिटमेन्ट भनेको I and D नै हो, अरू कुनै पनि यसको लागि उपयुक्त ट्रिटमेन्ट हुँदैन। र that is called choice of treatment, that is called choice of treatment है। त्यस पछाडि हामीले एन्टिबायोटिक्स प्रोभाइड गर्छौँ, एन्टिबायोटिक्स प्रोभाइड गरिन्छ। एन्टिबायोटिक्समा क्लोक्सासिलिन 500 mg QID for 5 to 7 days generally गरिन्छ। अब ब्रेस्ट अब्सेसको केसमा ब्रेस्ट अब्सेस यदि कुनै महिलालाई भइरहेछ भनेपछि breast feeding is contraindicated, contraindicated. Breast feeding चाहिँ हामीले के गर्नुपर्छ त? कन्ट्राइन्डिकेटेड गर्नुपर्छ। कस्तो महिलामा? जुन महिलाको ब्रेस्ट अब्सेस भएको छ। के भएको छ? यदि ब्रेस्ट अब्सेस छ भनेपछि त्यस्तो महिलालाई ब्रेस्ट फिडिङ चाहिँ गराउन मिल्दैन। ब्रेस्ट फिडिङ के गर्न मिल्दैन? गराउन चाहिँ मिल्दैन। केही कुरा तपाईँहरूले लेखिहाल्नुहोस्, कुन कुन कन्डिसनमा ब्रेस्ट फिडिङ गराउन मिल्छ, कुन कुन कन्डिसनमा ब्रेस्ट फिडिङ गराउन मिल्दैन, यो कुरा पनि तपाईँहरूले नोट गर्नु। Contra indication of breast feeding लेखौँ त, नभए म बिर्सिन्छु फेरि। Contraindication of breast feeding, contraindication of breast feeding. कुन कुन बेलामा हामीले ब्रेस्ट फिडिङ गराउन मिल्दैन, कन्ट्रा इन्डिकेसन हुन्छ। कुन कुन बेलामा कन्ट्रा इन्डिकेसन हुन्छ भनेपछि अब यसमा केही मदर छ, केही बच्चा छ, केही मदरका कारणहरू छ, केही बच्चाका कारणहरू छ। जस्तै तपाईँले मदरको कजेसको कारणले गर्दा मदरलाई के के भयो भने ब्रेस्ट फिडिङ हामीले गराउन मिल्दैन। त मदरमा अब के के पर्यो, जस्तै एक्टिभ टिबी छ, के छ? एक्टिभ ट्युबरक्लोसिस छ भने हामीले ब्रेस्ट फिडिङ गराउन मिलेन। एक्युट कन्टाजिनियस डिजिज, एक्युट कन्टाजिनियस भनेको सर्ने रोग होइन, एक्युट कन्टाजिनियस टचको कारणले गर्दा सर्ने रोग छ भने त्यस्तो कन्डिसनमा। HIV positive mother, HIV AIDS positive mother, HIV positive mother, त्यस्तै एडभान्स नेफ्राइटिस, एडभान्स नेफ्राइटिस भन्ने डिजिजमा, त्यस्तो कन्डिसनमा जस्तै cardiac disease, severe cardiac disease, त्यस्तै हेपाटाइटिस इटिसी कारणले यी डिजिजहरू यदि मदरलाई छ भने यस्तो कन्डिसनमा मदरले ब्रेस्ट फिडिङ गराउन मिल्दैन। त्यस्तै मदरले एन्टी थाइरोइड ड्रग खाइरहेको छ, कस्तो ड्रग? Anti thyroid drug. यदि मदरले anti thyroid drug, anti leprotic, leprotic भन्छ एन्टी इपिलेप्टिक ड्रग है, त्यस्तै anti psychiatric drug, anti psychiatric drugs, त्यस्तै एन्टी क्यान्सर ड्रग इटिसी। यदि यो ड्रगहरू मदरले खाइरहेको छ भनेपछि यस्तो बेलामा ब्रेस्ट फिडिङ चाहिँ गराउनु हुँदैन। त these all causes are related to mother, but some related to the infant and fetus, some related to infant, some related to infant. इन्फेन्टको पनि यस्ता केही कन्डिसनहरू छ जसको कारणमा जुन अवस्थामा हामीले ब्रेस्ट फिडिङ गराउन मिल्दैन। इन्फेन्ट रिलेटेड के के छ? जस्तै cleft lip and cleft palate, cleft lip and cleft palate, cleft palate. तपाईहरुले तालु त पुरै काटेको हेर्नु भएको छ नि, लिप काटेको तालु काटेको बच्चाहरूमा हेर्नुभयो भने यो माथिल्लो साइडको लिप पुरै यसरी बिचबाट नाकको साइडबाट काटेको हुन्छ हैन, वा तालुमा पाल परेको हुन्छ, त्यस्तो बच्चाहरूमा हामीले ब्रेस्ट फिडिङ गराउन मिल्दैन। प्रिम्याचुरिटी, प्रिम्याचुरिटी भनेको बेबी म्याचुरेसन नभएको कन्डिसनमा, कार्डियक प्रब्लम भएको, कस्तो baby? Cardiac problem baby, cardiac problem baby. त्यस्तै ल्याक्टुलोज इन्टोलिरेन्स, ल्याक्टुलोज इन्टोलिरेन्स इटिसी कन्डिसनमा हामीले ब्रेस्ट फिडिङ गराउन मिल्दैन। These all are the conditions to contraindicated of breast feeding, contraindication of breast feeding है। The some causes related to mother, some causes related to infant. These all conditions मा हामीले ब्रेस्ट फिडिङ गराउन चाहिँ मिल्दैन। ओके, आफ्टर that एउटा अर्को मेजर डिसअर्डर जुन तपाईहरुलाई मैले हिजो पढाएको थिएँ, that is called postpartum psychosis. के त? पोस्टपार्टम साइकोसिस। पोस्टपार्टम साइकोसिस यसलाई भन्छ, पोस्टपार्टम डिप्रेसन पनि भन्छ। पोस्टपार्टम डिप्रेसन, पोस्टपार्टम साइकोसिस र पोस्टपार्टम डिप्रेसन भनेको के हो कि जब आमाले बच्चा जन्माउँछ त बच्चा जन्माइसके पछाडि आमा मेन्टली रूपमा पुरै के हुनु त इलनेस हुनु, अर्थात् कि पागल हुनु। किन? पागल भइसके पछाडि न उसले बच्चालाई चिन्छ, न ऊ आफूलाई चिन्छ, न अरू मान्छेलाई, कसैलाई पनि चिन्दैन। ऊ loss of reality, disoriented, consciousness तर हुन्छ, तर डिसओरिएन्टेड हुन्छ, न टाइम थाहा हुन्छ, न ऊ पर्सन थाहा हुन्छ, न प्लेस थाहा हुन्छ, उसलाई केही रियालिटीसँग केही रियालिटी थाहा हुँदैन र ऊ कम्प्लिटली रूपमा पागल भइसकेको अवस्थालाई के भन्छ त पोस्टपार्टम साइकोसिस। हामी भन्छ नि कि यो साइकोसिस हो, त्यही साइकोसिस भनेको पागल हुने अवस्था है। अब यो पागल हुने अवस्थालाई पोस्टपार्टम साइकोसिस वा पोस्टपार्टम डिप्रेसन भनिन्छ। यो यस बेलामा के हुन्छ कि के अरे इन के अरे, in psychosis patient is conscious but disoriented with time, place and person. के केबाट डिसओरिएन्टेड हुन्छ? टाइम, प्लेस एन्ड पर्सनबाट ऊ धेरै टाढा पुगिसकेको हुन्छ है। It is a severe form of mental illness. यो सिभियर फर्म अफ के हो त? मेन्टल इलनेसको एउटा के हो त? सिभियर फर्म हो है। It is more common in PG mother. PG भनेको primigravida, more than multigravida woman. अर्थात् कि यो पिजीमा बढी हुन्छ के को तुलनामा? मल्टीको तुलनामा। It occur for few days after birth of baby. बच्चा जन्मिएको केही दिनभित्र, एक हप्ता, 5 दिन, 4 दिनभित्रमा यस्ता समस्याहरू देखा पर्न सक्छ। र in this condition patient harm herself, her baby and other person. तपाईहरूले हेर्नुभयो होला कि कोही पागल मान्छेसँग कुरा गर्दै गर्नु, बाटोमा हिँडिरहेको छ, एउटा ढुङ्गा टिपेर कसैलाई हानिदिन्छ, उसको हातमा जे पायो त्यसैले हानिदिन्छ, लौरो छ भने लौरोलाई हानिदिन्छ। भन्न खोजेको के हो कि त्यस्तो व्यक्ति न रियालिटीसँग धेरै टाढा भइसकेको हुन्छ, न उसलाई टाइम थाहा हुन्छ, न प्लेस थाहा हुन्छ, न को पर्सनसँग म के बोलेको छु, उसलाई केही थाहा हुँदैन। उसले आफूलाई पनि असर गर्न सक्छ, आफ्नो बच्चालाई पनि असर गर्न वा त्योसँग रिलेटेड अरू कुनै पनि व्यक्तिहरू छ भने जसलाई पनि यसले हार्मफुल इफेक्ट पार्न सक्छ, असर गर्न सक्छ, ड्यामेज गर्न सक्छ। त्यो भएर यसमा पेसेन्ट के हुन्छ त? पूर्ण रूपमा पागल भइसकेको हुन्छ। अब यसका कारणहरूको यदि कुरा गर्नुभयो भने यसका कजेसहरू के हो? यसका कजेसका कुरा गर्नु पर्यो भने यसका कारण मेन थाहा छैन। मेन कारण के हो त? आइडियोप्याथिक वा अननोन। आइडियोप्याथिक वा अननोन कारण छ, हामीलाई कारण थाहा छैन। समटाइम फ्यामिली हिस्ट्री के हुन्छ त? पोजिटिभ हुन्छ। फ्यामिली हिस्ट्री पोजिटिभ हुन्छ, जस्तै कसैको मम्मीलाई भएको छ भने त्यस्तो छोरीमा हुने चान्सेस के हुन्छ त? बढी हुन्छ, होइन? त्यस्तै समटाइम जस्तै कि फिटल डेथ वा फिटल एबनर्मालिटिज, फिटल डेथ वा फिटल एबनर्मालिटिज भनेको के हो? जस्तै बच्चा जन्मिँदाखेरि बच्चा मरियो वा अपाङ्ग बच्चा जन्मियो, यस्तो बेला मदरले त्यो इमोसनल सपोर्ट नपाएको कारणले गर्दा त्यस्तो पागल हुन सक्छ। Lack of support, lack of support. अहिले पनि हाम्रो सोसाइटीमा कोही महिलालाई यदि दुईटा तिनवटा छोरी भयो भने हेर्ने दृष्टिकोण, उसको समाजको हेर्ने दृष्टिकोण एकदमै के हुन्छ त? फरक हुन्छ।
मान्छेले त्यसलाई अवहेलनाको दृष्टिकोणले हेर्ने, जिस्काउने, नाना थरीका कुराहरू भन्ने, त्यस्ता समस्याहरू अहिले पनि हाम्रो समाजमा विद्यमान छ है। त्यस्तै सिङ्गल मदर, सिङ्गल मदरमा जेनरली दुईटा मदर पर्छ। सिङ्गल मदरमा जस्तै एउटा अनम्यारिड मदर पर्छ, जुन म्यारिड मदर अब जसको बिहे नि भएको छैन त्यस्तो महिलाले बच्चा पायो भने सोसाइटी दृष्टिकोणले त हेर्ने दृष्टिकोण नराम्रो छ हाम्रो समाजमा, किनभने मान्छेलाई नाना थरीका कुराहरू गरिरहेको हुन्छ। अर्को यस्तो मदर जसको हस्बेन्ड एक्सपायर भइसक्यो होइन, जस्तै प्रेग्नेन्सी भयो, अब त्यही कन्सिभकै टाइममा उसको हस्बेन्ड के भइसकेको हुन्छ, एक्सपायर भइसकेको हुन्छ, त्यस्तो मदरलाई पनि सिङ्गल मदर भन्न मिल्छ होइन। These all are the causes of postpartum psychosis वा पोस्टपार्टम डिप्रेसन उसैको नाम हो। तर यसको मेन कारण एक्ज्याक्टली कजेस हामीलाई थाहा छैन, that is called idiopathic unknown. अब यसका साइन सिम्टमका कुरा गर्दाखेरि साइन सिम्टम्सका कुरा गर्दाखेरि साइन सिम्टममा के के हुन्छ? साइन सिम्टममा के के हुन्छ? जस्तै पेसेन्ट इन्सोमिया, इन्सोमिया भनेको के हो? इन्सोमिया निन्द्रा नलाग्नु, निन्द्रा नलाग्ने अवस्था है, इन्सोमिया हुन सक्छ। रेस्टलेसनेस के हुन्छ? रेस्टलेसनेस, थाकेको जस्तो। हेलुसिनेसन, हेलुसिनेसन, हेलुसिनेसन भनेको के हो कि नभएको कुरा हेर्ने, नभएको कुरा सुन्ने हैन। अडियोटरी हेलुसिनेसन हुन सक्छ, auditory hallucination, visual hallucination. Visual भनेको मान्छेमा के हुन्छ कि नभएको कुरा उसको दिमागले के गर्छ, हेरिरहेको हुन्छ। कुनै पनि पागल मान्छेले कोही मान्छेलाई किन कुट्न आउँछ, किन हान्छ, ऊ आफ्नो बचावमा हान्छ, उसलाई भिजुअल हेलुसिनेसन भइरहेको हुन्छ। ऊ मान्छेलाई ल मलाई हान्न आइरहेको छ, त्यसपछि उसले प्रतिकारमा हान्ने हो। रसी हेऱ्यो भने यो सर्प हो होइन, तपाईँ बाटो हिँडिराख्नु भएको छ, उसको कानमा केही कुराहरू सुन्छ, यसले मलाई गाली गर्यो, अब यसलाई हान्नुपर्छ भनेर मान्छे एग्रेसिभ भएर उसलाई के भन्छ, हान्छ। त भिजुअल अडिटरी हेलुसिनेसनहरू हुन यसमा सक्छ है। त्यस पछाडि may developed to chance of suicide, may develop to chance of suicide. यसमा चान्स धेरै हुन्छ सुसाइड गर्ने मान्छेको हैन। त्यस पछाडि हार्म हरसेल्फ वा हर बेबी वा अदर पर्सन, जसलाई पनि यसलाई हार्म गर्न सक्छ हैन, जसलाई पनि यसले के गर्न सक्छ, हार्म गर्न सक्छ हैन। त्यस पछाडि loss of insight, loss of insight भनेको रियालिटी कुरा बिर्सिनु, रियालिटी बिर्सिनु, रियालिटी बिर्सिनु, उसलाई रियालिटी कुरा केही थाहा हुँदैन, सबै कुरा के हुन्छ त बिर्सिसकेको हुन्छ। कन्फ्युजन हुन्छ, लस अफ मेमोरी हुन्छ। यस्ता किसिमका सिम्टम्सहरू देखा पर्छ, यस्ता किसिमका सिम्टम्सहरू देखा पर्न सक्छ। कसको माइक अनम्युट छ भाइ? ल, त्यस्ता कुराहरू यसमा हुन्छ हैन। अब these all symptoms are seen in postpartum psychosis वा depression. How can you manage? Management of postpartum psychosis. अब हामीले म्यानेजमेन्ट गर्दाखेरि यसलाई कसरी म्यानेजमेन्ट गर्ने? Immediate admit in Hospital. हस्पिटलमा के गर्ने? इमिडिएट एडमिट गर्ने। Start antipsychotic drug, psychotic drugs, start antipsychotic drug जस्तै क्लोरप्रोमाजिन हैन, chlorpromazine. Never leave alone, never leave alone, एक्लै छोड्नु हुँदैन। Not give baby her mother, उसको आमालाई बेबी दिनु हुँदैन। समटाइम यसमा EET पनि, ECT पनि गरिन्छ, इलेक्ट्रो कन्भल्सिभ थेरापी। तपाईहरुले मुभिजमा हेर्नुभयो होला, त्यो इलेक्ट्रिक सकबाट करेन्ट दिन्छ नि, हो त्यही इलेक्ट्रिक सकबाट ECT। अब यसको भोल्टेजहरू कति दिने, कति समय गर्ने, यो तपाईहरुलाई मेन्टल हेल्थ पढाइ हुँदाखेरि तपाईँ पढाइ हुन्छ। मलाई यसको बारेमा खासै जानकारी त्यति धेरै डिपली छैन है। यसरी यसको ट्रिटमेन्ट गरिन्छ हैन, यसरी यसको ट्रिटमेन्ट गरेर के गरिन्छ त, म्यानेजमेन्ट गरिन्छ। ओके, अब यस पछाडि एउटा अर्को इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट छ, त्यसको बारेमा हामी थोरै अहिले कुरा गर्छौँ, ब्रेस्ट फिडिङको बारेमा। ब्रेस्ट फिडिङ भन्दा पहिला अगाडि एउटा थोरै एमसिक्यू को लागि एकदमै भेरी भेरी इम्पोर्टेन्ट, यो एमसिक्यू को लागि एकदमै धेरै नै इम्पोर्टेन्ट छ है। भिभिया incontinence of urine, incontinence of urine, incontinence of urine, incontinence of urine भनेको के हो कि युरिनलाई रोक्न नसक्ने अवस्थालाई के भन्छ? इन्कन्टिनेन्स भन्छ। Unable to control of urination, unable to control urination, that is called incontinence of urine है। यो जम्मा कति प्रकारको हुन्छ? It is three types. जम्मा कति प्रकारको हुन्छ? It is a three types. जम्मा यो तीन प्रकारको हुन्छ इन्कन्टिनेन्स अफ युरिन। कुन कुन हुन्छ? एउटा हुन्छ overflow incontinence, overflow incontinence, overflow incontinence. यो भनेको के हो कि पिसाब धेरै जम्मा भएर ओभरफ्लो हुने। जस्तै युरिन ब्लाडरमा पिसाब फुल भइसक्यो त फुल भएको पिसाब के हुन्छ, अब धेरै जम्मा भयो त युरिन ब्लाडरमा ठाउँै छैन त कहाँ हटाउँछ, त त्यही पिसाब अटोमेटिक के हुन्छ त बाहिर निस्किन्छ। अर्को हुन्छ स्ट्रेस इन्कन्टिनेन्स। स्ट्रेस इन्कन्टिनेन्स भनेको के हो कि स्ट्रेस भएको बेला, स्ट्रेस परेको बेला, स्ट्रेस भनेको प्रेसर, कुनै कारणले गर्दा युरिनरी ब्लाडरमा प्रेसर पर्यो, जसको कारणले गर्दा यदि इन्कन्टिनेन्स भयो, पिसाब बाहिर निस्क्यो भने यो अवस्थालाई भन्छ स्ट्रेस इन्कन्टिनेन्स। यो सबैभन्दा मोस्ट कमन टाइप, जस्तै क्रोनिक कफ वा हेभी लेब लिफ्टिङ होइन, कन्स्टिपेसन्स, यस्ताहरूको बेलामा के हुन्छ त प्रेसर यदि हाम्रो लोवर एब्डोमिनमा धेरै पर्यो भने ब्लाडर प्रेस भएर जुन इन्कन्टिनेन्स हुन्छ यसलाई भन्छ स्ट्रेस इन्कन्टिनेन्स। तिनमा भनेको true incontinence. True incontinence भनेको अस्ति नै तपाईँहरूलाई मैले पढाएको छु भिस्को भेजाइनल फिस्टुला। केमा? आफ्टर डिलिभरी वा पोस्ट नेटल केयरको बेला, पोस्ट नेटल केयरको बेला, आफ्टर डेलिभरी वा पोस्ट नेटल केयरको बेला हैन, पोस्ट नेटल केयरको बेला जेनाइटो युरिनरी फिस्टुला भएर, के भएर? जेनाइटो युरिनरी फिस्टुला भएर, फिस्टुला भएर हुने इन्कन्टिनेन्स। जस्तै यो युरिनरी ब्लाडर भयो, यहाँबाट यसरी युरेथ्रा आएको छ र यो यहाँबाट के छ भजाइना छ यसरी। अब बर्थको बेला यो दुईटाको बिचमा कम्युनिकेसन बन्यो, यो यसरी कम्युनिकेसन बन्यो कुनै कारणले गर्दा इन्जुरी भएर, त यहाँबाट युरेथ्राबाट आएको पेसाब कहाँबाट छिरेर जान्छ त यो भजाइनाबाट। अब ब्लाडर र भजाइनाको बिचमा डाइरेक्ट कम्युनिकेसन बनेर पनि हुन सक्छ। यो अस्ति नै मैले भिस्को भजाइनल फिस्टुलामा तपाईँहरूलाई पढाएको छु है, यो कुरा तपाईँहरूलाई याद हुनुपर्छ। त यसमध्ये सबैभन्दा इम्पोर्टेन्ट भनेको के हो? स्ट्रेस इन्कन्टिनेन्स अफ युरिन चाहिँ के हो त एकदमै इम्पोर्टेन्ट छ। स्ट्रेस इन्कन्टिनेन्स अफ युरिनहरू के छ त एकदमै इम्पोर्टेन्ट छ है। जसमा इन्कन्टिनेन्स अफ युरिन कति थरीको हुन्छ त it is 3 टाइप्सको हुन्छ। कति प्रकारको? 3 प्रकारको हुन्छ है। तपाईँहरू यो कुरा त बुझ्नुभयो, बुझ्नुभयो कि बुझ्नु भएन? हो। अब हामी ब्रेस्ट फिडिङको बारेमा पढ्छौँ। ब्रेस्ट फिडिङ पनि एकदमै के हो त इम्पोर्टेन्ट टपिक हो। भोलिको लागि तपाईँहरूको 10 मार्क क्वेसन सजिलो हुन्छ। के गरौँ लेखाइदिउँ? ल, ब्रेस्ट फिडिङको बारेमा थोरै लेखिहाल्नु है। के तपाईँहरू लेख्नुहुन्छ आफै?
हामी लेख्छौँ नि सर।
लेख्ने? फेरि मलाई पढाउनै पर्छ। यो अहिले लेखाइदिन्छु पक्का, भोलि नै लेखाउँछु। ब्रेस्ट फिडिङ हेर्नुहोस्, ब्रेस्ट फिडिङ सुन्नमा त सबैले सुन्यो होला, कति सजिलो छ, तर यसलाई डिफाइन गर्न भनिदियो भने गाह्रो हुन्छ क्या फेरि। हेर्नुहोस् कति सजिलो, म यसको डेफिनेसन लेख्छु। Breast feeding is the feeding of an infant or young child with breast milk. Breast milk. Young child with breast milk directly from female breast. हेर्नुहोस् कति सजिलो छ है। के हो त? Breast feeding is the feeding of infant. बच्चा र यङ चाइल्डलाई कहाँ त मदरको ब्रेस्टबाट डाइरेक्टली यदि फिडिङ गरायो भने यसलाई के भन्छ त ब्रेस्ट फिडिङ भन्छ।
अर्को तपाईँले लेख्न सक्नुहुन्छ यसमा, जस्तै कि अरू के लेख्न सकिन्छ, it is a normal way of providing young infant with the nutrition अनि they needed of healthy grow and development for breast milk of the mother, हैन। यो पनि डेफिनेसन तपाईँ लेख्न सक्नुहुन्छ। अब ब्रेस्ट जुन मिल्क छ, ब्रेस्ट मिल्क छ, यो ब्रेस्ट मिल्कको टाइप्सको यदि कुरा गर्दाखेरि types of breast milk, types of breast milk, types of breast मिल्कको कुरा गर्दाखेरि सम टाइप्स, केही केही टाइप्स यसका हुन्छ, जस्तै कोलोस्ट्रम, एकमा के भयो कोलोस्ट्रम, दुईमा ट्रान्जिसनल मिल्क, ट्रान्जिसनल मिल्क, तिनमा म्याचुर मिल्क, चारमा प्रिटर्म मिल्क, पाँचमा फोर मिल्क, छमा हिन्ड मिल्क। यो सबै ब्रेस्ट मिल्कको के हो त टाइप हो। These all are the types of breast milk. अब यिनीहरूको बारेमा थोरै थोरै तपाईँहरूले एक एक लाइन लेख्नुपर्छ। जस्तै कोलोस्ट्रमको बारेमा लेखौँ, एक लाइन मात्र लेखौँ है। कोलोस्ट्रम भनेको तपाईँहरूको दिमागमा के आउँछ कि बच्चा जन्मिन बित्तिकै जुन आमाको छातीबाट पहिलो जुन दुध निस्किन्छ, फर्स्ट मिल्क नै कोलोस्ट्रम मिल्क हो, हैन। फर्स्ट मिल्क नै कोलोस्ट्रम मिल्क हो, जुन बच्चा जन्मेको पहिलो हप्तासम्म निस्किन्छ। यो येल्लो हुन्छ, थिक हुन्छ, एकदमै बाक्लो हुन्छ, हैन। यसमा डब्लुबिसी र एन्टिबायोटिकको मात्रा के हुन्छ, एकदमै हाई हुन्छ, हैन। यसलाई फर्स्ट के भन्छ, फर्स्ट इम्युनाइजेसन भन्छ, फर्स्ट यानि कि यो मिल्कलाई, हैन। र यसमा एकदमै हाई प्रोटिन हुन्छ। यस्ता कुराहरू सबै तपाईँलाई कोलोस्ट्रमको बारेमा थाहा छ कि थाहा छैन? त यो कोलोस्ट्रमको बारेमा फर्स्ट मिल्क, हैन, is milk secreted during first week, पहिलो हप्ता है, first week after delivery, first week after delivery. Yellow, yellow thick, कस्तो हुन्छ, येलो हुन्छ, थिक हुन्छ, एकदमै बाक्लो, has more antibodies and WBC. कोलोस्ट्रममा एकदमै धेरै मात्रामा एन्टिबडिज, प्रोटिन पनि एकदमै हाई हुन्छ है, protein and WBC. It is a secreted in a small quantity. Small quantity के हुन्छ त सेक्रेसन हुन्छ। दुईमा के छ, transitional milk. Transitional milk के हो? ट्रान्जिसनल मिल्क के हो कि milk secreted during the 2 weeks, 2 हप्ताको जुन मिल्क हुन्छ यसलाई के भन्छ ट्रान्जिसनल मिल्क। यसमा इम्युनोग्लोबुलिनको मात्रा बढी हुन्छ, प्रोटिनको मात्रा के हुन्छ त कम हुन्छ, र यसमा फ्याट र सुगरको मात्रा के हुन्छ त बढी हुन्छ। त milk secreted during 2 weeks है, it content High immunoglobulin and low protein. यो क्वेसन तपाईलाई एमसीक्यूमा सोध्यो भने तपाईहरु बाहेक अरू कसैले राइट गर्न सक्दैन, अरू कहीँ पनि पढाइ हुँदैन यो कुराहरू है। तपाईलाई सोधिन्छ ट्रान्जिसनल मिल्कमा के को मात्रा बढी हुन्छ त इम्युनोग्लोबुलिन हाई हुन्छ, प्रोटिनको मात्रा लो हुन्छ, कसैलाई थाहै हुँदैन यो कुरा है। यसमा increase fat and sugar content. Transitional milk एउटा यस्तो मिल्क हो जसमा फ्याट र सुगरको मात्रा के हुन्छ त हाई हुन्छ है। त्यस पछाडि अर्को हुन्छ, यस पछाडि के हो म्याचुर मिल्क। तीनमा छ म्याचुर मिल्क। अब यो म्याचुर मिल्क ट्रान्जिसनल मिल्क पछाडि जुन आउने मिल्क हो यसलाई भन्छ म्याचुर मिल्क। Follows transitional milk, follows transitional milk के को पछाडि आउने हो? ट्रान्जिसनल मिल्कको पछाडि आउने हो। यो एकदमै पातलो हुन्छ, more thinner and watery, more thinner and watery, एकदमै पातलो र पानी जस्तो हुन्छ। यसमा के हुन्छ, जति पनि बच्चालाई चाहिने इसेन्सियल न्युट्रिसनहरू छ, बच्चाको ग्रोको लागि जति पनि चाहिने मिनरल्सहरू हुन्छ, यो सब यसमा हुन्छ। Contain all essential nutrition required for fetal growth, fetal growth है। ल त्यस पछाडि आउँछ कुन मिल्क हो? यस पछाडि प्रिटर्म मिल्क। चारमा के छ? प्रिटर्म मिल्क। ल अब यस पछाडि भोलि पढ्ने यो प्रिटर्म मिल्कहरूको बारेमा है।